माननीय सभामुख महोदय, आज हामी विद्यालय शिक्षा सम्बन्धी कानुन 2080 संशोधनको सम्बन्धमा छलफल गर्दैछौँ। ढिलो गरेर आयो, तर जो यो प्रस्तुत भएको छ यसलाई औपचारिकता मात्रै पुर्याउने भन्दा सरोकारवालाहरू र समग्र रूपबाट एउटा सहमतिपूर्ण ढङ्गले यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा सर्वप्रथम म आग्रह गर्न चाहन्छु। किनभने कुनै पनि देशको विकासको निम्ति स्वस्थ र शिक्षित जनशक्ति नै त्यो देशको विकासका पूर्वाधारहरू। कुनै पनि देशले को शिक्षाले सक्षम, उत्पादनशील, जिम्मेवार, नैतिक, रचनात्मक समाजको सिर्जना गर्नको निम्ति, आत्मनिर्भर समाजको सिर्जना गर्नको निम्ति कति योगदान दिन सक्छ, त्यही आधारमा चाहिँ नि शिक्षा र शैक्षिक गुणस्तरलाई मापन गरिन्छ। नेल्सन मण्डेलाले एकचोटि भन्नुभएको छ, "If you want to destroy a country, destroy the education system" भनेर। किनभने सम्पूर्ण आधार त्यो देशको राष्ट्रिय चरित्र, त्यसको सम्मान, त्यसको संस्कृति, त्यसका परम्परा, त्यसका मान्यतालाई जगेर्ना गर्नको निम्ति तदनुरूप जनशक्ति निर्माण हुन सकेन भने त्यो राष्ट्र बिस्तारै बिस्तारै नकारात्मक दिशातिर जान्छ। र अहिले जो सिम्टमहरू, सङ्केतहरू समाजमा देखिएको छ, हरेक दृष्टिकोणलाई नकारात्मक दृष्टिकोणले हेर्ने हामी त्यो समाज त्यतातिर गइरहेछौँ। हामी पूर्ण रूपबाट असफलतातिर उन्मुख छौँ। त्यसैले यो 2055देखि अहिलेसम्म राष्ट्रिय शिक्षा नीति देशको यत्रो ठुलो परिवर्तन भइसक्यो, तर राष्ट्रिय शिक्षा नीति निर्माण हुन सकेका छैन। गुणस्तर दिन प्रतिदिन गिर्दै गएको छ र विषमता चाहिँ नि हुने र नहुनेका छोरछोरी पढ्ने निजी र सार्वजनिक अथवा सामुदायिक विद्यालयका उत्पादनहरू त्यत्तिकै विषमतापूर्वक चाहिँ नि फरक फरक दृष्टिकोणले गइरहेछन्। र अहिले मात्रै, अहिले भर्खरै 3,72,000 शिक्षकहरूले +2 दिएकोमा त्यसको 50% मात्रै पास भएको स्थिति छ भनेदेखि अब देशलाई मागी खाने होइन, गरी खाने आत्मनिर्भर शिक्षाको आवश्यकता छ। सरकारले 31 बुँदे, 51 बुँदे र त्यसपछि आएर भर्खरै हालसालै 6 बुँदे जो सम्झौता गरेको छ, ती सम्झौताहरूलाई पूर्ण रूपबाट पालना गर्नेतिर उन्मुख हुनुपर्छ कि सम्झौता गर्नुहुन्न, सम्झौता गरेपछि त्यसको पालना हुनुपर्छ। र 17-18 थरी चाहिँ शिक्षकहरू छन्, राहत शिक्षकदेखि यो अपाङ्ग शिक्षक, राहत, उच्च मावि, अस्थायी, करार र बाल कक्षा र विद्यालय कर्मचारीदेखि यो विभिन्न समस्याहरू जुन छन् तिनीहरूलाई एकीकृत रूपले चाहिँ सम्मानपूर्वक निवारण गर्नुपर्ने आवश्यकता छ भने सबभन्दा महत्त्वपूर्ण कुरा सभामुख महोदय, विद्यालय शान्ति क्षेत्र हामी सबै पार्टीहरूले 2068मै हस्ताक्षर गरेका हौँ। राजनीतिक विद्यालयलाई राजनीतिक युद्धस्थल होइन, प्राज्ञिक र ज्ञानको स्थल बनाउनुको निम्ति चाहिँ नि आवश्यक पहल र द्वन्द्व पीडित शिक्षकहरूलाई पनि विशेष रूपबाट व्यवस्थापन गर्नतिर यो ऐन उन्मुख हुनुपर्छ। हामीले ढिलो गरेर आए पनि समग्र रूपबाट शिक्षा नीति, शिक्षा ऐन जस्ता कुराहरूमा हामीले सबैको समग्रतामा चाहिँ एकता र सहमति कायम नगरिकन यसलाई झारा टार्ने दृष्टिकोणले, औपचारिकता पुर्याउने दृष्टिकोणले मात्रै शिक्षा ऐन आयो भने अहिलेको स्थितिबाट झन् गिर्ने अवस्था हुन्छ। झन् बढ्ता राजनीतिकरणका स्थितिहरू दिन प्रतिदिन बढ्दै गएको छ। यो राजनीतिकरण होइन, यसलाई चाहिँ प्राज्ञिकरण गर्ने कुरातिर चाहिँ नि हामी सबैले समग्र रूपबाट कुन बाटो उपयुक्त हुन्छ त्यो सोचौँ। र यो विधेयकमा मेरो अन्तिममा एउटै मात्रै कुरा के मात्रै आग्रह गर्न चाहन्छु भने यो शिक्षक महासङ्घसँग गरेका सम्झौता एकातिर, अर्कोतिर शिक्षकहरूको गुणस्तर वृद्धि गर्नको निम्ति टिचर्स ट्रेनिङलाई चाहिँ विशेष व्यवस्था र त्यो सँगसँगै पाठ्यक्रममा आमूल परिवर्तनको आवश्यकता छ भनेदेखि निजी विद्यालयहरूलाई नियन्त्रण होइन, यसलाई पूर्ण रूपबाट नियमन गर्नुपर्ने जुन आवश्यकता छ त्यतातिर सरकार गम्भीर बनोस्। धन्यवाद।
मान्य सदस्य।